अति सुन्दर तेह्रथुमको लाली गुराँस फुल फुल्ने ठाउँहरू, महत्त्वपूर्ण वाहनहरू, नेपालको सौन्दर्यता, नेपालको प्राकृतिक अनुपम, नेपाली भूमिको यो प्राकृतिक वरदानले हामीलाई सदैव स्वागत गरिरहेको छ। यस महत्त्वपूर्ण अवसरमा हामी अहिले धनकुटाको हिले हिले हुँदै तेह्रथुमको गुराँस राजधानी गुराँसमा हामी आइरहेका छौँ। यति महत्त्वपूर्ण ठाउँमा हामीले आज ओहो गुराँस फुलमा हामी रमाइरहेका छौँ। यति पूर्ण, आहा क्या राम्रो सुन्दर ठाउँ, यस्तो महत्त्वपूर्ण सुन्दर ठाउँ।
यसमा मात्र एउटा मात्र के भने होइन।
हामीले लोकनाथ दाई, सुरेन्द्र बस्याल, हाम्रो हाकिम साहब भिडियो गरिरहेको छ मैले विचार।
यसको राम्रो पनि देखिन्छ। ल
ल हामीलाई ल ल तपाईँबाट ल ल ओके भन्नुहोस् न, खुसी छौँ हामी आज नवलपुर जिल्लाबाट विश्व सभाबाट घुम्न आउँदै गर्दा यो अवसरको दिन, ऐतिहासिक दिन, यो सधैँ जुड्दैन।
ल ओके, एकदम खुसी छौँ। एकदम हाम्रो नेतृत्व यता चाहिँ हाकिम साहब हुनुहुन्छ, जिल्ला समन्वय प्रमुख हुनुहुन्छ, यी सबैसँग चाहिँ रमाइरहेका छौँ।
यस्तो महत्त्वपूर्ण दिन सौभाग्यको रूपमा पाछौँ।
भेटघाट कार्यक्रममा
भोक त अलिअलि लाग्छ तैपनि व्यवस्थापनले आज अलिअलि भोक भोक आयो नि।
अब यता आधा माथि जानु पर्दैन, अब
पर्दैन कि ल,
यो रमणीयले गर्दा भोक पनि बिर्सिया छौँ।
रमणीयले गर्दा भोक पनि मेटिया छ, तर यो गुराँसको रसले अझै तागत दिएको छ होइन दाइ?
मेटिएछ।
ल असाध्यै राम्रो ठाउँ देखियो आज।
के राम्रो रहेछ त्यो।
ल ल छिटो छिटो माथि माथि माथि, ओ माथि आउनुहोस् छिटो, यहाँ भिडियो भइरहेछ, छिटो छिटो माथि माथि। अन्त होइन है, ढिलो भयो। यहाँ गुराँसको रस पनि राखिदिएर रहेछन् बोतलमा, बोतलको एक चुस्की लिने यही छ, छिटो छिटो आउनुहोस्, यहाँ
कहाँ छ रस, कहाँ छ सर? यहीँ छ र।
खोइ
बोतलमा राखिरहेछ। भोकाएको साथीहरू
के राख्ने हो?
कहाँ छ यहाँ खानेकुरा?
होइन त फुलहरू पनि एकदम गुलियो हुँदो रहेछ नि त।
लौ न खाऊँ न दाइ, एउटा चाहौँ न दाइ, मेरो दाइ
यहाँ त खोइ त तान्नु पऱ्यो नि त त्यहाँ।
टिप्न दिन्छ नि दाइ।
होइन।
ल छिटो आउनु, छिटो छिटो छिटो, गुराँसको रस रहेछ यहाँ, रस रस रस, एक चम्चाको 100 रुपियाँ, एक चम्चा रसको 100 रुपियाँ।